कहाँ हिँड्नु भएको तपाईँ? कहाँ हिँड्नु भएको? अब लाग्यो घरतिर। ल है, ल है गाइज, रनिङ त खतरा हानिदिन्छु नि फेरि म बाइकमा त। एडभेन्चर करना है तो मेरे भाई लोग नेपाल आ जाओ। ओ ल, फाइनली हामीले चाहिँ क्यामेरा पनि लिएर आएको छौँ। बस यसले अब हान्ने हो। ओ
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
ल hello everyone, welcome to my channel. Finally टक्कसँगले आज म बाहिर निस्किसकेको छु अनि मेरो साथमा छ भाइ होइन। अब भन्दै अब भाइलाई चाहिँ अब देखाउन मिल्दैन, अब हामीसँग एउटा मात्रै क्यामेरा छ होइन, त्यही नै हो गाइस। अनि जस्ट अब घरबाट निस्किँदैछु भनौँ न। अनि बाटो चाहिँ यस्तो छ हाम्रोतिरको चाहिँ, यस मकैबारीको बाटो हिँड्दैछ। गाउँतिरको बाटो यस्तै हो गाइस, यस्तै हिलो छ त नि, तान्दैन कि क्या बाइकले पनि। अब हामी चाहिँ कहाँ जाने भन्दाखेरि टक्कसँगले दैझोडा जङ्गल जाने हो होइन, त्यही नै हो। अनि त्यहाँ गएर चाहिँ यसो हाम्रो भाइको एउटा रिल्स बनाइदिनु पर्ने छ, अनि जाउँ न दाइ भन्दै थियो, अनि ल नि त भनेर चल्दिउँ। जस मौसम पनि आज चाहिँ बवाल छ होइन, त्यही नै हो। अब हामी त लच्छीपुरको बाटो हुँदै जान्छौँ। फाइनली हाइवे निस्क्यो हामी। कहिले बनाउँछ हौ बाटो चाहिँ यार? झापाको बाटो चाहिँ कहिले बनाउने हो? हाम्रो मम्मी कहाँ हिँड्नु रहेछ नि त अनि? कहाँ हिँड्नु भएको तपाईँ? कहाँ हिँड्नु भएको? ए म यहाँ चोक गएको ल, चोक उहाँ तलतिर चोक गएको। खै कतिखेर आउँछ? भात पकाउँदै गरौँ ल।
म जान्न, म उता जान्छु, उता पल्लो गाउँमा। बाउ छन् कि छैनन्?
बाउ छन् घरमै, गाई दुहुन आँटेको छन् कि? भात पकाउँदै गरौँ ल।
गाई दुहुन आँटे?
अँ।
म ऊ पल्लो गाउँमा।
ए ल ल ल ल ल ल ल, हामी घुम्न गएको हो क्या तलतिर। हाम्रो मै पनि यहाँ दिदीहरू घर पुगेर घर फर्किँदै रहेछन्। भयो? भएन? किन? तिमी टिपी लक्ष्मीपुरको अवस्था चाहिँ यस्तै छ यहाँनिर।
दुर्गापुरको बाटो छिरिसकेको छौँ, ए लच्छीपुरको बाटो छिरिसकेको छौँ। त्यही नै हो गाइस, अब पुगेर कुरा गर्नुपर्छ। यहीँबाट टर्निङ हान्ने होला होइन। यो बाटो पनि धेरै पछाडि हिँड्दैछु यार म। यस्तो छ बाटो, महाकसम कस्तो बाटो रहेछ यार।
बाटो त त्यो ट्रायलको आँट त यहाँ रहेछ नि त। त्यहाँ ब्याग चाहिँ जानु पर्दैन, आँट चाहिँ हान्नु पर्दैन रहेछ, साढे 8।
ट्रायल दिन जानु पर्दैन गाइस, यहीँ हुँदा दिँदा हुँदो रहेछ होइन। ठ्याक्क एक कटाउनको लागि त्यहाँ कटिङ हानिदिइरहेको छु।
धेरै चिप्ल्यो भने चाहिँ डाइरेक्ट पानीमा छ्याप्पै।
ओ पानी रहेछ त यार, मजा आउने रहेछ अब।
ओहो गयो अलिकति माथि माथि गइन्छ है,
लगाइ त्यहाँ चाहिँ पानी छ, अब खाल्टोभित्र चाहिँ के छ भन्ने कुरो पनि थाहा छैन होइन। बाइक जान्छ कि जाँदैन।
जान्छ होला। लो गियर
ओ सर र र र र बाढी आइसक्यो गाइस। ओ खाल्टो त छैन नि पुरै। है कटियो। अनि यता बाढीमा त नसकिने रहेछ नि त ठाउँमा कुदाउनु नि, गाह्रो हुने रहेछ त। अनि
यस्तो भर्खर अलिअलि एक दुई दिन पानी पर्दै यस्तो छ, पछि बर्खामा झन् के हुन्छ?
टर्निङ त खतरा हुन्छ नि फेरि म बाइकमा त। लेन क्रस भयो है गाइस। कुनै कुनै बेला लेन क्रस हुन्छ, तर मान्छे नहुँदाखेरि चाहिँ सजिलै हो। ल अब यो माथि डाँडो चढाउनु पर्ने होइन, अब एकछिन बसौँ न त ल।
खोला हेर न तल।
खोला त के हेर्नु र। झुलुङ्गे पुल आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट पारिपट्टि जाने होइन। अनि मेरो साथमा चाहिँ भाइ छ, अघि त देख्नु भएको थिएन होला, अब हेर्नु होला।
हाई
यता बस्न कता भागेको त? अनि भाइ चाहिँ फेरि लास्ट ह्यान्डसम छ होइन।
यता हेरेको नि
कोही केटीहरूले यसो प्रपोज हान्नु छ भने भाइ सिङ्गल हो होइन कि होइन?
अब त्यस्तो भनौँ क्या, त्यहाँ बिला लाग्दैछ मलाई त।
केही भन्नु छ कि तँलाई? ला त्यही नै हो गाइस, पुल चाहिँ यहाँ यत्रो रहेछ। अब यो पारी हामी जान्छौँ, गइहाल्ने हो, यहाँ बसेर पनि काम छैन, हामीले पारी नै जानुपर्ने छ। हिँड्छौँ। बाइकको हालत पनि पत्ला भइदिएको छ नि हिलोले गर्दा बाटोमा। ल है ल है गाइस, कट्टो मजा आउने रहेछ त यार झुलुङ्गे पुलमाथि कुदाउन त। सर र र र लडिन्छ होला हौ। वाउ।
ऊ माथि पनि अर्को रहेछ, रोक्नु त, रोक्नु त। ऊ माथि अर्को पुल पनि रहेछ।
ल है झुलुङ्गे पुलमाथि हामी।
औ त अर्को रहेछ।
त्यो पुल चाहिँ टाढा रहेछ नि।
अँ
बा कहाँ छ त्यो पुल चाहिँ?
ऊ
टाढा रहेछ क्या,
उता त देखेँ नि तल।
यतातिर छैन।
अँ
उतापट्टि जङ्गल, यो चाहिँ दहीजोडा जङ्गल भन्छ, हामी चाहिँ दहीजोडा जङ्गल भन्छौँ। अब अरूले चाहिँ के भन्छ त्यो चाहिँ थाहा छैन मलाई। हामी यो यहाँबाट हाइवे निस्किने, हाइवे जाने बाटो कता हो?
तर पुलको डिजाइन चाहिँ बब्बालै लाग्यो क्या मलाई। हामी यहीँ अगाडि हो क्या।
त्यो निस्किनुपर्छ ल।
ल
है
यता
हजुरआमा के गर्नुभएको?
टाढा हिँडेको भाइ, टाढै।
हजुर टाढा होइन, यसो घुम्दै घुम्दै।
जाऊँ जाउँ, खुट्टा माथि राख्नु अनि सरर जाउँ।
ल क्रस पनि भइहाल्यो पुल पनि होइन। हामी यता राइट जाने कि लेफ्ट जाने?
लेफ्ट जाँदा दुर्गापुर पुगिन्छ, राइट जाँदा
राइट जाउँ न, राइटबाट यस्तो घुमेर आइदिउँ होइन। ल गाइज, बाटो चाहिँ डरलाग्दो आएको छ एकदमसँगले। त्यही नै हो। हात्तीहरू पनि आउँछ
हात्ती चितुवा बाघले बाख्रा साख्रा खाइदिन्छ होइन, अलिक माथि
हो र? त्यसो भने त पुरा ढुकेर बस्नुपर्ने रहेछ नि। तर राति हुँदी यहाँ जङ्गलमा जे पनि निस्किन सकिहाल्छ नि होइन, कहाँबाट छुटिएर आइपुगेको हुन्छ होइन। पानी खान गाह्रो छ नि त, कलसल काटिँदैन होला यहाँ त, धारा हुँदैन, फुच्छ गाडी।
गाडी सिकाउँदै गरेको रहेछ नि।
हामीले चुज गरेको लोकेसन चाहिँ यही बाटो हो होइन। यही बाटोमा भिडियो बनाउने भनेको आज बस आइपुग्यो। हामीले चुज गरेको लोकेसन चाहिँ गाइस यही हो। यो बाटोमा चाहिँ तपाईँहरू दुर्गापुरबाट आउनुभयो भने चाहिँ छिटो आइपुग्नुहुन्छ। हामीले चाहिँ किनकि यता गाउँको बाटो भएर अलि ढिलो भएको हो, त्यही नै हो। दुर्गापुरबाट चोकबाट आउनुभयो भने चाहिँ तपाईँहरूलाई 10 मिनटमा आइपुगिन्छ यो बाटो।
दुर्गापुरबाट यो इलाम जाने बाटो सबसे छिटो, 2 घन्टामा डाइरेक्ट इलाम।
दुर्गापुरबाट इलाम जितपुर। बाटो चाहिँ एकदम टर्निङ छ है पुरै। एडभेन्चर करना है तो मेरे भाई लोग नेपाल आ जाओ। तुम लोग को अच्छा से घूमना है तो नेपाल आ जाओ मेरे भाई लोग, है ना। एउटा कन्टेन्ट हो नि त होइन। हामी धेरै उता नजाउँ होला होइन, कहाँ बस्ने अब?
एउटा हल्का बाइक कुदाएको भिडियो पनि बनाउनु पर्छ नि त।
ल यो लोकेसन ठिक हुन्छ कि कस्तो?
ठिक हुन्छ,
तँलाई कस्तो लाग्यो यो लोकेसन?
मलाई त बबालै लाग्यो।
सुनसान छ नि त, दामी हुन्छ होला। क्यामेरा निकाल्न त। यो चाहिँ कुन क्यामेरा हो?
R50 Canon, क्याननको EOS R50।
ओ ल, फाइनली हामीले चाहिँ क्यामेरा पनि लिएर आएको छौँ। बस यसले अब हान्ने हो भिडियो होइन। ल न्यू क्यामेरा हो गाइज होइन, त्यही नै हो।
बबालै हान्नु
यसले यस्तो बल फोटो हान्दैछ। आमा भाइको रिल्स चाहिँ होइन यो क्यामेराबाट जान्छ आज।
भाइरल।
जस्ट उसको एकाउन्टमा गएर हेरिदिनु होला, इन्स्टा एकाउन्टमा आउँछ होइन, त्यसको लिङ्क पनि भरेमा हालिदिइरहेको हुन्छु। यो ठाउँमा आएर रिल्स पनि बनाइदिन भ्याइसकेको छौँ। त्यही नै हो गाइस, सुनसान छ एकदम, मजा हुन्छ यहाँ चाहिँ, कोही पनि आउँदैन, गाडीहरू पनि हल्का हल्का कुद्छ बाटोमा, जस फ्रिडम छ यहाँ आएर यताउति भ्यू हानेर यताउति भिडियो सिडियो बनाउनलाई केही त्यस्तो गाह्रो छैन। तेरो रिल्स आज खतरा भयो नि होइन?
भाइरल हो क्या मेरो, यस्तो सबै भाइरल हो फेरि।
त्यही हो, त्यही नै हो गाइस। अब हामी जानुपर्छ होला। हामी चाहिँ टक्कसँगले अब दैचौडा जङ्गलबाट घरतिर लाग्यौँ। अब चाहिँ हामी दुर्गापुरको बाटो भएर घर जाँदैछौँ। अघि चाहिँ अर्कै बाटो आएको थियौँ, अहिले चाहिँ हामी दुर्गापुरको बाटो जाँदैछौँ। आमो बाख्रा त रोडै रोडमा छ झन् पुरै,
जानुपर्छ क्या यिनीहरू।
घाँस चर्न आउँदो रहेछ, चोर्दैन यहाँ। छोटो जीवन सँगसँगै हँसाउला।
नडराइ झोल्नु न के।
पल्टी भन्छ तर म त मर्न त मरिँदैन कि, बिल्ला हुन्छ नि त होइन। बाटो त दामी हो।
जान दिनु।
सर र हामी चाहिँ दुर्गापुर आइपुग्यौँ। त्यहाँबाट हिँडेको एकैछिनमा दुर्गापुर आइपुग्यौँ। यहीँबाट हो बाटो।
जान्छ।
छिराएको हो।
यहीँबाट हो क्या बाटो चाहिँ।
छिराएको त पहिले यहाँ।
छिराएको त नि, छिराउनु त परेको नि। अनि
बाङ्गो छ मैले।
बाटो चाहिँ यस्तै छ यहाँ चाहिँ। बाटो डेन्जर हो नि त्यहाँ होइन। ए हाइवे आइपुग्यो। अब यहाँबाट चाहिँ हाम्रो सिधै घर जाने हो। झापामा अवस्थित पिरिङखोला पुल। कहाँ छिराउँछ छिराउँछ मादरचोदहरूले। आजको भ्लग चाहिँ यस्तै भयो हाम्रो। जे जस्तो भए पनि माया सपोर्ट देखाउनु होला, त्यही नै हो।
लाइक, सेयर, सब्सक्राइब।
अनि हाम्रो घरतिर जाने कच्ची बाटो पनि आइसक्यो, खेतको बाटो भनौँ न, खेतको बाटो पनि आइसक्यो। हाम्रो घर चाहिँ त्यहाँ तलतिर हो। त्यही नै हो गाइस। अनि भिडियोहरू भ्लगहरू यसो हेरेर सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही नै हो। अब लाग्यो घरतिर। ओ झन्डै छिरियो मा कसम। यता बोल्नेको धुनमा झन्डै छिरियो होइन। कहाँ
चढ्छ तान्नु ल।
चढ्छ चढ्दैन होला, चढ्दैन नि, चिप्ल्यो क्या पुरै। तान त समात्न, क्लच समात्न। यहाँबाट यहाँ सुल्क्यो गाडी त यार। तान्न तान्न भनेको पछाडि जाँदैन। तान
कहाँ पुग्यो?
तान अझै। ल कुदा। अब गाडी चाहिँ भाइले कुदाउँछ। यहाँनिर चक्का चिप्लिरहेछ क्या पुरै, ओकाली भयो। बिस्तारै नै फेरि चिप्लिन्छ नि, फेरि लात्ता चिप्लेर फेरि ब्ल्याङ्गै लडिन्छ नि फेरि खेतमा। पर्दैन उडाउनु। भत्किन्छ हौ भत्किन्छ।